अब म चलाउन सक्दिनँ जस्तो छ। अन गर्ने होइन। खासै प्रगति भए जस्तो चाहिँ मलाई लागेन।
चलाउनु त चलाउँछस्, तर पुरै आउट छ।
हेलो साथीहरू, नमस्कार। अनि मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म स्कुटर सिक्न आएको, अनि फेरि इन्स्टिच्युटमा चाहिँ होइन, यत्तिकै यो चौरमा चाहिँ हामी स्कुटर सिक्न आएको। यो रत्ने चौरमा है, यहाँबाट टक्क हिमाल पनि देखिएको छ। अनि चौर चाहिँ एकदम ठुलो हो। अनि हामी दुईजना चाहिँ सिक्न आएको। मलाई सिकाउने मान्छे चाहिँ यता हुनुहुन्छ। अनि अहिले चाहिँ मैले अलिअलि चलाउन सिकेको छु। क्रेडिट गोज टु यता, thank you है। अनि यो रहेको छ हाम्रो स्कुटर। अब म सिक्दैछु। बत्तीलाई अड्डाउन नि यहाँ अन गर्ने होइन।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त। ओहो, दामी पारामा लडियो है।
ग्यालेक्सी मिलेन, प्रकाश मिलेन।
उफ, गाह्रो छ हो साथीहरू, मलाई चाहिँ स्कुटर सिक्न एकदमै गाह्रो भयो। म कति पटक लडेँ, अनि अहिले त झन् डेन्जर पारामा म त यता उछेटेको कि अलि स्पिडमा चलाएको रहेछु, अब थाहै भएन। अनि एउटा सानसानो ढुङ्गा थियो, अनि त्यो जोगाउँछु भन्दाखेरि त्योलाई उस गरेर जोगाएर यतातिर हाल्छु भनेको त म त पुरै उछटिरहेको। अनि अहिले त पुरै शरीरै कामिरह। अनि अब ढिलो पनि भयो, 1-2 घन्टा भयो मैले यहाँ चलाउन लागेको। अब चाहिँ हामी जान्छौँ होला। म चलाउन सक्दिनँ जस्तो छ आज चाहिँ, अनि फेरि पछि सिक्नेछु। हेलो, हामी चाहिँ बिहान बिहान स्कुटर सिक्न जाँदैछौँ, दिदी र म। अनि आज बिहानको मौसम चाहिँ एकदम शीतल गरेको छ। आज रातभरि पानी पर्यो।
अनि सो कति शीतल गरेको छ है, यस्तो छ। अनि यो हो मैले स्कुटर सिक्न लागेको इन्स्टिच्युट। कस्तै बिजी हुन्छ है यहाँ चाहिँ। आजको मौसम कस्तो राम्रो गरेको छ। अनि हामी दिदी चाहिँ मेरो साथी आएको है, स्कुटर सिक्न चाहिँ होइन, चलाउन चाहिँ म मात्र हो, सिक्न चाहिँ म मात्र आएको। दिदी चाहिँ मेरो साथी आएको हो। अनि मैले कतिको चलाउन सक्ने भएको छु हेर्नुहोस् है तपाईँहरू पनि। घुमाउन लागेको पुरा बाहिर बाहिर गइरह। स्टप। बाहिर बाहिर। अब स्कुटर सिकेर फर्किँदैछौँ। अनि गर्मी भयो, मेरो खासै प्रगति चाहिँ हुन सकेको छैन है। 8, 9, 10 दिन भइसक्यो, खासै प्रगति भए जस्तो चाहिँ मलाई लागेन। कतिको चलाएछु ठुले मैले ल भन्।
चलाउनु त चलाउँछस्, तर पुरै आउट छ।
पुरै घेरा छु यहाँ नि।
अँ, घेरा छु यहाँ।
के हो के हो, कन्ट्रोलै गर्न सक्दिनँ भने। त्यही पनि अब हेरौँ कस्तो हुन्छ। लाइसेन्स चाहिँ निकाल्ने ढोको छ, निस्किन्छ कि निस्किन्न हेर्दै जाऊँ है। लास्टमा चाहिँ मेरो लाइसेन्स निस्किन्छ कि निस्किन्न। मलाई चाहिँ स्कुटर सिक्न कति धेरै टाइम लाग्यो अनि तपाईँहरूलाई चाहिँ कति टाइम लाग्यो कमेन्ट गर्नुहोस् है गाइजहरू। अहिले चाहिँ स्कुटर सिकेर आएर निउरो खोज्दै हो। हामीलाई चाहिँ डबल फाइदा भएछ है, स्कुटर पनि सिक्ने निउरो पनि खोज्ने। यति भेट्यौँ। निउरो चाहिँ खासै त छैन, अलिअलि छ। उता मेरो साथी थाकेर त्यसरी बस्छन्।
अब निस्किने है।
केही हुन्न, त्यत्तिकै हिँड्छ। ल, अब साइड लाउ ल।
अहिले चाहिँ हामी यातायात कार्यालयमा छौँ। लिखित इक्जामको लागि आएको। लास्टै भिड छ, लास्टै भिड। लिखित इक्जाममा त पास भयो, अनि अहिले चाहिँ ट्रायलको लागि फेरि यातायात कार्यालय जान लागेको। बाहिर चाहिँ लास्टै ठुलो पानी परेको छ। हेरौँ अब ट्रायलको लागि कस्तो हुन्छ। ल, यातायात पनि आइपुग्यो अनि आज पनि उस्तै भिड छ। अब एकछिनमा चाहिँ ट्रायल सुरु हुन्छ अरे, अनि हामी चाहिँ वेट गरेर बसेको छौँ। र फर्स्ट ट्रायल हो नि त, सो एकदम मुटु चाहिँ ढुकढुक गरिराखेको छ, अब के हुन्छ कस्तो हुन्छ भनेर। ट्रायलमा चाहिँ फेल भयो, सो म फेरि पनि इन्स्टिच्युटमा सिक्नको लागि आएको छु। अनि के भयो भयो, ट्रायल दिने बेलामा चाहिँ लास्टै डर लाग्यो, सो म चाहिँ फेल भएँ। अनि फेरि अर्को पटक दिनको लागि चाहिँ कन्टिन्यू सिक्न आउँदैछु, यसरी सिक्दैछु। भयो भयो, अरायो नि त। राम्रो छोइयो छैन। म हेरिदिन्छु, छोइएपछि छोइयो भन्छु। ल, ठिक छ। फाइनल्ली लाइसेन्स निस्कियो है गाइजहरू हाम्रो। कस्तो लाग्छ तिमीलाई?
मलाई एकदम खुसी लाग्छ, तर स्कुटर किन्ने पैसा चाहिँ छैन। कसैले गिफ्ट दिन चाहनुहुन्छ भने म लिन तयार छु।
ल है त, यसो कति पटकको प्रयासपछि बल्ल लाइसेन्स निस्क्यो। त्यही भएर तपाईँहरू पनि हार नखानु होला, सिक्न चाहिँ नछोड्नु होला। अनि ग्याप राख्यो भने चाहिँ हुँदै नहुँदो रहेछ। 1-2 महिना ग्याप राख्यो भने त पुरै भुल्दो रहेछ। अनि फेरि के त फेरि सुरुकै अवस्थामा पुगे जस्तो हुँदो रहेछ।
कन्टिन्युटी
सो कन्टिन्यू दिएर चाहिँ राम्रोसँग सिक्नु होला तपाईँहरूले पनि। अनि एक न एक दिन चाहिँ निस्किन्छ भन्न चाहन्छु।
हस् त, बाई बाई।